सबैलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा म अपरेसन म्यानेजमेन्टको क्वेसन नम्बर 2 सोल्भ गर्छु। हिजो हामीले क्वेसन नम्बर 1 सोल्भ गरेको थियो यही बुकको अपरेसन म्यानेजमेन्ट, जुन हाम्रो बिबिए बिबिएममा फिफ्थ सेमेस्टरमा पढाइ हुन्छ भने बिआइएममा सेभेन्थ सेमेस्टरमा पढाइ हुन्छ। यो बुक तुलसी सर यहाँ रहेछ राइटर, तुलसी सरले पढाउनु भएको मलाई पनि, अनि त्यही भएर ढुक्कै बस्नुहोस्। जुन तपाईँले तल डिस्क्रिप्सनमा पिडिएफ पाउनुहुन्छ त्यो तुलसी सरकै हो। सो हिजो हामीले ट्रान्सपोर्टेसन प्रब्लमको क्वेसन नम्बर 1 गऱ्यौँ सोल्भ, आज क्वेसन नम्बर 2 गर्छौँ। हिजोको पनि ब्यालेन्स प्रब्लम थियो, आजको पनि ब्यालेन्सै परेको रहेछ। कसरी ब्यालेन्स हो भनेर म बताइदिइहाल्छु, यहाँ म फोटो लगाइदिइहाल्छु साइडमा। 14, 6 र 5 जोड्दा 35 आउँछ। त्यसै गरी 6, 6, 10 र 15, 4 जोड्दा 10, 15, 25, 25, 30 र 35, 10, 20, 30 र 35। यो सप्लाईको तिनटी जोड्दा 35 आउँछ, डिमान्डको चारटी जोड्दा 35 आउँछ। त्यही भएर हाम्रो 35 दुवैमा डिमान्ड इक्वल्स टु सप्लाई भयो, त्यही भएर हाम्रो ब्यालेन्स प्रब्लम भयो। इफ हाम्रो डिमान्ड इक्वल्स टु सप्लाई हुँदैन, त्यो भनेको अनब्यालेन्स प्रब्लम हुन्छ। त्यति बेला हामीले डमी क्रिएट गर्नुपर्छ। अहिले चाहिँ डमी पर्दैन, अहिले यही balance problem question number 2 solve गर्छौँ ताकि तपाईँले क्लियर होस्। एउटा क्वेसनले त्यस्तो क्लियर हुँदैन खासै। सो मैले सोचेँ दुई चारवटा क्वेसन गरिदिइहाल्छु ट्रान्सपोर्टेसन प्रब्लमको, अनि पो नेक्स्ट बढ्छौँ। सो क्वेसन नम्बर 2 गर्छौँ आज हामी। सबभन्दा पहिला मैले स्क्रिन रेकर्ड अन गर्नुपर्छ। सो सबभन्दा पहिला म फिगर बनाउँछु। यो कसरी फिगर बनाउँछ भन्दाखेरि हिजो जस्तो हामी एउटा यस्तो लाइन तान्छौँ। सबभन्दा पहिला त क्वेसन लेख्नको लागि हामीले फिगर बनाउँछौँ, अनि त्यसपछि सोल्भ गर्नको लागि यो फ्याक्ट्रीको भयो, यो हाम्रो वेयर हाउसको लागि चारवटा बनाउनु पर्छ। एक फिगर बनाउन यहाँ चाहिँ अलिक गाह्रो हुन्छ, कापीमा भएको भए त सजिलो हुन्थ्यो होला। यहाँ पनि सजिलै छ, त्यस्तो गाह्रो छैन, तर पनि अलिकति गाह्रै जस्तो छ। 1 2 3 4वटा बक्स भयो वेयर हाउसको, 4वटा, र अर्को हामी सप्लाई बनाउँछौँ। भयो हाम्रो। अब यिनीहरू बक्सलाई क्लोज गरिदिइहाल्छौँ। यति बक्स भयो। यति बक्स भयो भनेको हाम्रो बक्स फिल गर्ने अब क्वेसनमा के के छ भनेर। सो बक्स फिल गर्नतिर लाग्छौँ हामी। यस जस्तो हामी येलो कलर चुज गर्छौँ ताकि हजुरलाई क्लियर मतलब इजी होस् बुझ्न। सो अरेन्ज कलरमा हामी लेख्छौँ यहाँ फ्याक्ट्री, अलिकति पेनको साइज स्मल पारिदिइहाल्छौँ। फ्याक्ट्री FACTORY, यहाँ वेयर हाउस वेयर HOUSE, यहाँ सप्लाई, यहाँ हाम्रो W1, W2, W3, W4। Next हाम्रो फ्याक्ट्री वेयर हाउस सप्लाई लेखिसक्यौँ। अब हामीले F1, F2, F3 लेख्छौँ र डिमान्डको यो सबै क्वेसनहरू एकचोटि सारिदिइहाल्छु र फास्ट गरिदिइहाल्छु भिडियो। हिजोको भिडियो लामो भएको थियो, फास्ट नगरेर 24 मिनटको लगभग भएको थियो। आज चाहिँ 2x गरिदिइहाल्छु भिडियो लेखेर। F2, F3, 6, 4, 1, 5, 8, 9, 2, 7, 4, 3, 6, 2, 14, 16, 5। Demand लेख्छौँ 6, 10, 15, 4, 35। सो यो भयो हाम्रो फिगर। अब चाहिँ हामी यति हाम्रो क्वेसनमै छ, क्वेसन नै हो यति हाम्रो। अलिकति बक्स बनाउँछु म यहाँ ब्लू कलरले फेरि। अहिले म र कलम रको बक्स ड्र गरिरहेको छु, अनि र र कलमको बक्स ड्र गरेपछि हामी स्टार्ट गर्छौँ। सो यो हाम्रो र भयो, ROW र। अब कलमको ड्र गर्छौँ अनि हामी स्टार्ट गरिदिइहाल्छौँ।
अलिक तल गयो लाइन, सो अलि माथि गर्छु। सो अहिलेसम्म हामीले केही गरेको छैन, अहिलेसम्म सुरुमा क्वेसन सारेको छौँ। यहाँ हेर्नुहोस्, यो जुन हाम्रो क्वेसन थियो यो 2 नम्बर, त्यही हामीले क्वेसन मात्र यहाँ सारेको छौँ। अनि यो फ्याक्ट्रीको फ्याक्ट्रीमा लेखेका छौँ, वेयर हाउसहरू लेखेका छौँ, सप्लाई लेखेका छौँ। गरेको एक्स्ट्रा चाहिँ के हो भन्दाखेरि र हो, र यहाँ चाहिँ कलमको लागि अलिकति बक्स बनाएको छौँ। सो यो हाम्रो क्वेसन नम्बर 2 हो। इफ तपाईँले क्वेसन नम्बर 1 हेर्नुभएको छैन भने यो डाइरेक्ट क्वेसन नम्बर 2 मा आउनुभएको छ भने डाइरेक्ट क्वेसन नम्बर 2 बाट पनि सिक्न सकिन्छ। एकदम बेसिक लेभलबाट सिकाउन ट्राई गर्छु, एकदम इजी वेबाट। सो अहिले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अहिले सुरुमा हामीले र र कलम छ भने रमा 1 लेख्ने, र 1 निकाल्ने र कलम 1 कसरी निकाल्ने भन्दाखेरि हिजो पनि सिकाएको थिएँ, आज पनि सिकाउँछु एकदम इजी र बेसिक लेभलमा। सो सबभन्दा पहिला हामीले निकाल्नको लागि र 1 र कलम 1 के गर्नुपर्छ भन्दाखेरि यो तिनवटा जुन वेयर हाउसहरू छ चारवटा, यो वेयर हाउसमा दुईवटा नम्बर सबभन्दा सानो कुन छ त्यो हामीले हेर्नुपर्छ। यो चारवटा बक्समा चारवटा वेयर हाउस छ नि, warehouse 1, warehouse 2, warehouse 3, warehouse 4, यो चारटैमा सबभन्दा दुईवटा सानो कुन छ हाम्रो 1 छ र 4 छ। अब दुईवटा सानो सबभन्दा पहिला निकाल्ने, सबै बक्समा त्यस्तै गर्ने। यो बक्समा सबभन्दा सानो कुन छ 2 छ र 7 छ। सबभन्दा पहिला दुईवटा सानो छान्ने र यो दुवैको डिफ्रेन्स निकाल्ने। 4 र 1 को डिफ्रेन्स कति हुन्छ 3। सो यहाँ आएर हाम्रो 3 लेख्नुपर्छ। फेरि यहाँ यो बक्समा हाम्रो कुन चाहिँ सानो छ सबभन्दा 2 र 7। सो यिनीहरूको डिफ्रेन्स कति भयो 5। तो यो यहाँबाट आएर 5 लेखिन्छ। फेरि हाम्रो नेक्स्ट यो बक्समा सबभन्दा सानो कुन छ 3 र 2, यिनीहरूको डिफ्रेन्स कति हो 1 हो। सो यहाँ लेखिदिने। नेक्स्ट हाम्रो केही छैन, यो तिनवटा फ्याक्ट्री मात्र छ, सो तिनवटा मात्र गर्नुपर्छ। यो डिमान्डको छुट्टै हुन्छ। यो हाम्रो ब्यालेन्स प्रब्लम अघि नै मैले क्वेसन पढ्दा भने यो ब्यालेन्स प्रब्लम हो, किनभने यो सबै प्लस गर्दा र यो सबै प्लस गर्दा हाम्रो यो सबै प्लस गर्दा पनि 35 आउँछ, यो सबै प्लस गर्दा पनि 35 आउँछ। If demand equals to supply भयो भने हाम्रो त्यति बेला ब्यालेन्स प्रब्लम हुन्छ। If demand is not equals to supply भयो भने त्यो हाम्रो अनब्यालेन्स प्रब्लम। सो यो चाहिँ हाम्रो ब्यालेन्स प्रब्लम हो, किनभने डिमान्ड र सप्लाई इक्वल छ। डिमान्ड पनि हाम्रो 35 छ, सप्लाई पनि 35 छ। सो यो हाम्रो ब्यालेन्स प्रब्लम भयो। अब हामीले सुरुमा र 1 निकाल्छौँ र कलम 1 निकाल्छौँ। र 1 कसरी निकाल्ने, सबभन्दा पहिलामा दुईवटा लेस कम्ती नम्बर भएको हेर्ने यिनीहरूमा वेयर हाउसमा, अनि दुईवटा कम्ती नम्बरलाई माइनस गर्ने। सो सबभन्दा पहिला म यिनीहरू लेखिदिइहाल्छु। 4 माइनस 1 कति हुन्छ 3 हुन्छ यिनीहरूको डिफ्रेन्स। नेक्स्ट हाम्रो यिनी र 2 र 7 छ भनेपछि 5 आउँछ। नेक्स्ट हाम्रो सबभन्दा सानो कुन छ 2 र 3 छ भनेपछि यिनीहरूको डिफ्रेन्स 1 आउँछ। नेक्स्ट अब C1 कलम 1 निकाल्छौँ। कलम 1 पनि हामीले यो तिनवटा हेर्छौँ। कलम वेयर हाउसको कलम सबभन्दा दुईवटा सानो कुन छ हाम्रो 4 छ र 6 छ। 4 माइनस 6 यहाँ कति आउँछ, यिनीहरूको डिफ्रेन्स गर्दा यहाँ हाम्रो 2 आउँछ। नेक्स्ट हाम्रो यो तिनवटामा सबभन्दा सानो 3 छ र 4 छ, यिनीहरूको डिफ्रेन्स गर्दा हाम्रो 1 आउँछ। नेक्स्ट हामी त्यसै गरी 1 2 6, यहाँ 1 र 2 सबभन्दा सानो छ, सो हाम्रो डिफ्रेन्स 1 आउँछ। नेक्स्ट हाम्रो 5 र 2 सानो छ, 5बाट 2 घट्यो भने 3 भनेपछि यहाँ हाम्रो 3 हुन्छ। यो कलर अलिक ब्लू नभए अर्कै अरेन्जै राख्नु पर्थ्यो सुरुमै। ल अहिले चाहिँ अरेन्ज चेन्ज गरिदिइहाल्छौँ। यो चाहिँ एउटा ब्लू भए केही छैन, अर्को हामी अब अरेन्जमा लेख्छौँ। अब चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि अब यो सबै नम्बर र यो सबै नम्बरमा सबभन्दा हाइएस्ट पेनाल्टी खोज्नुपर्छ। हाइएस्ट सबभन्दा कुन हो, यो नम्बर र यो नम्बरमा। यो नम्बरमा त 2113 छ, यो नम्बरमा 351 छ। सो यहाँ चाहिँ हाम्रो सबभन्दा हाइएस्ट 5 छ। सो 5मा यसरी एरो गरिदिने र 5बाट यसरी जाने। अनि यसरी कुनमा जाने भन्दाखेरि सबभन्दा सानो हाम्रो हेर्ने यो रमा सबभन्दा सानो कुन छ? 2 छ। सो 2मा यसरी बक्स बनाउने र बक्स बनाएपछि के गर्ने म बताइदिइहाल्छु। 2मा यसरी बक्स बनाउने र अब 2मा यसरी बक्स बनाएँ होइन, यहाँ चाहिँ एरो आएन, यहाँ चाहिँ यसरी एरो दिने, सबभन्दा हाइएस्ट पेनाल्टीबाट भित्र छिर्यौँ। अनि यहाँ चाहिँ सबभन्दा लेस खोज्ने, सबभन्दा लेस 2 छ, त्यही भएर 2 बारेमा 2मा यस्तो बक्स बनाउने। अनि 2मा पनि बक्स बनाए पनि यसमा हाम्रो यो हेर्ने 2को यता सप्लाई कति छ? 16 छ। 2को डिमान्ड कति छ? 15 छ। अब 15 र 16मा सबभन्दा कम्ती नम्बर कुन छ? त्यो नम्बर यहाँ आउँछ र यहाँ यो 15 यहाँ आएपछि यो 15 कटेर 0 बाँच्छ र 16बाट 15 घटेपछि 1 आउँछ। अनि जहाँ यो 0 आयो नि त यसको लाइनमा भएको सबैले काटिदिइहाल्ने। एकछिन रुक्नु, म गरिदिइहाल्छु। यहाँ 15 लेख्ने, अब 15 लेखेपछि हामीले के गर्ने भन्दाखेरि यो 15लाई यसरी काट्ने, 0 लेख्ने, यो 16बाट 15 घट्यो भने 1 लेख्ने। अनि यहाँ 0 आएको छ नि त, यहाँ 0 आएको छ भनेर यहाँ र यहाँ क्रस गरिदिइहाल्ने। अहिलेसम्म हामीले केही त्यस्तो गाह्रो सिकेको छैन, एकचोटि अझै बुझाइदिइहाल्छौँ र हामी नेक्स्ट फेरि र नेक्स्ट कलम निकाल्छौँ, नेक्स्ट र 2 निकाल्छौँ र कलम 2 निकाल्छौँ। अहिलेसम्म के के भयो म बुझाइदिइहाल्छु। सबभन्दा पहिला हामीले क्वेसन सार्यौँ, क्वेसन सारेपछि हामीले यो कलमको लागि बक्स बनायौँ, रको लागि बक्स बनायौँ। के भयो? चल्यो। रको लागि बक्स बनायो, कलमको लागि बक्स बनायो। त्यसपछि हामीले र 1 निकाल्यौँ। र 1 कसरी निकाल्यौँ? यहाँबाट दुईवटा सबभन्दा कम्ती नम्बर खोज्ने, दुईवटा कम्ती नम्बर खोजेपछि उनीहरूको डिफ्रेन्स गर्ने, अनि यस्तै रमा आउँछ। यहाँ पनि दुईवटा कम्ती खोज्ने, दुईवटा कम्तीको डिफ्रेन्स, दुईवटा कम्तीको डिफ्रेन्स। कलम 1 कसरी निकाल्यो? कलम 1 यहाँबाट दुईवटा सबभन्दा सानो खोज्ने अनि उसको डिफ्रेन्स 6 र 4को। नेक्स्ट हाम्रो यिनीहरूमा कलमको डिफ्रेन्स, यिनीहरूमा कलमको डिफ्रेन्स, यिनीहरूमा कलमको डिफ्रेन्स, कलम 2 आयो। त्यसपछि हामीले के गर्यौँ, यसको र यसको सबभन्दा हाइएस्ट नम्बर कुन चाहिँ छ यो सबैबाट, त्यो पेनाल्टीबाट जान्छ। 5 त्यो हाइएस्ट, सो 5को भित्र आयो। सबभन्दा सानो नम्बर चुज गर्यो 2। त्यसपछि यसरी बक्स बनायो 2मा र यहाँ त्यस 2को सप्लाई हेऱ्यो 15 र यहाँ सप्लाई 16, डिमान्ड 15। सबभन्दा कम्ती कुन छ? डिमान्ड। सो डिमान्ड यहाँ आउँछ, सबभन्दा कम जुन हुन्छ त्यो यहाँ आउँछ र यो कटेर 0 हुन्छ। अनि जहाँ कट्छ त्यो सबै क्रस क्रस हुन्छ। अनि यहाँ 16बाट 15 जति हुन्छ यहाँ त्यति माइनस हुन्छ, 1 आयो, यसको 0 भयो। अब हामी र 2 कलम 2 बनाउँछौँ र हेर्छौँ। नेक्स्ट अब हामी के गर्छौँ भन्दाखेरि हामी C2 निकाल्छौँ र र 2 निकाल्छौँ। र 2 पनि कसरी निकाल्ने, अघि जस्तै हामीले यो भने योसँग अब मतलब नगर्ने, यसलाई छोपिदिइहाल्ने, पेनले पेपरले हातले जे भए नि छोपिदिइहाल्ने र यिनीहरू यो तिनवटामा, यो दुईवटा र यो तिनवटामा कम्पेयर गर्ने, कुन दुईवटा सानो छ। यहाँ हाम्रो सबभन्दा सानो 4 छ र 5 छ, यिनीहरूको डिफ्रेन्स कति हुन्छ? 1 हुन्छ। सो यहाँबाट डिफ्रेन्स भएर 1 आउँछ। फेरि अब तिनवटामा कम्पेयर गर्ने, यिनीहरू त कम्पेयरै गर्नु भएन किनभने यो क्रस भइसकेको छ, यो पनि कब्जा भइसकेको छ, अनि यो सबै क्रस भएर 0 आइसकेको छ। सो यिनीहरूलाई नहेर्ने, यो तिनवटामा फेरि डिफ्रेन्स हेर्ने, सबभन्दा सानो 7 छ र 8 छ, दुवैको डिफ्रेन्स 1 आउँछ। फेरि यिनीहरूमा हेर्ने, 4 3 2मा सबभन्दा कम्ती 2 छ, 3 छ, फेरि डिफ्रेन्स यिनीहरूको 1 आउँछ, यो 1 लेखिदिइहाल्ने, म लेखिदिइहाल्छु। 5 र 4 डिफ्रेन्स हाम्रो 1। नेक्स्ट हाम्रो 7 र 8 डिफ्रेन्स 1। नेक्स्ट हाम्रो 2 र 3 डिफ्रेन्स 1। यति यताको भयो र अब यताको हेरौँ। यता C2 मा पनि यिनीहरूको डिफ्रेन्स 2, 4 र 6 को डिफ्रेन्स। फेरि यो हेर्ने, यो कलममा सबभन्दा सानो कुन कुन छ? 3 र 4, 1। यो कलममा हाम्रो 0 आइसकेको छ। सो यहाँ हामीले के गर्नु पर्दैन, फुल लेखिदिइहाल्नुपर्छ। फेरि यहाँ 5 र 7, 2 मा सबभन्दा सानो 2 र 5, सो डिफरेन्स 3, 2 1 फुल 3 भयो यतिसम्म। अब फेरि हामीले हाइएस्ट, सबभन्दा हाइएस्ट कुन छ यिनीहरूमा, हाइएस्ट पेनाल्टीको थ्रु जान्छौँ। सो हाइएस्ट हाम्रो 3 रहेछ, त्यो 3 को माथि जान्छौँ। 3 को माथि अब कुन चाहिँ सानो छ? 2 सानो छ, 7 सानो छ कि 5 सानो छ? 2 सानो छ। सो 2 सानो भएपछि 2 मा यस्तो बक्स बनाउने। अब 2 को डिमान्ड कति छ? 4 छ। सप्लाई कति छ? 5 छ। सो डिमान्ड सानो छ, सो डिमान्ड यहाँ जान्छ, यहाँ 4 जान्छ, यहाँ 5बाट 4 माइनस हुन्छ, 4बाट 4 माइनस आयो भने 0 हुन्छ, अनि यो 0 यता 0 भएपछि यो सबै क्रस हुन्छ। गरिदिइहाल्छौँ। 3बाट यसरी गयौँ। त्यसपछि हाम्रो के थियो, 3 को यहाँ बक्स हुन्छ, 4 हुन्छ, 0 हुन्छ, यहाँ 4, 4बाट माइनस गर्दा 1 हुन्छ, अनि यहाँ तल 0 भएपछि यो पनि क्रस हुन्छ, यो पनि क्रस हुन्छ। ल अब नेक्स्ट हामी कलम 3 तिर जान्छौँ, र 3, कलम 3। अब हामी कलम 3 निकाल्छौँ, र 3 निकाल्छौँ। अब कसरी निकाल्छौँ भन्दाखेरि पहिला जस्तै निकाल्छौँ। अब यो दुईवटासँग मतलब भएन, किनभने यो दुवै क्रस भइसकेको छ, 0 0 भइसकेको छ। यो दुईटासँग मतलब छ, यो दुईटाको डिफ्रेन्स लेख्ने यहाँ। नेक्स्ट हाम्रो यो दुईटाको डिफ्रेन्स यहाँ लेख्ने, नेक्स्ट हाम्रो यो दुईटाको डिफ्रेन्स यहाँ लेख्ने। लेखिदिइहालौँ। 6 र 4 को डिफ्रेन्स 2, 8 र 9 को डिफ्रेन्स 1, 4 र 3 को डिफ्रेन्स 1। कलम 3मा सेम, यिनीहरूको सबभन्दा दुईवटा सानोको डिफ्रेन्स 4 र 6 को 2 र यिनीहरूको सबभन्दा सानोको डिफ्रेन्स 1। यिनीहरूसँग अब मतलब भएन, यिनीहरूमा फुल भयो भने फुल, यसलाई यसरी लेखिन्छ, यसरी ड्यास गरिन्छ, अनि यहाँ फुल लेखिदिइहाल्छौँ। लेखिदिइहालौँ। यहाँ चाहिँ हाम्रो फुल पहिलादेखि नै थियो। यिनीहरूमा फुल भयो, फुल लेख्छौँ। नेक्स्ट हामी यहाँ 2, यहाँ 1। अब तपाईँले ध्यान दिएर एकछिन हेर्नु होला। अब चाहिँ हाम्रो यहाँ र 3 र कलम 3 मा दुईवटा 2 2 छ। सबभन्दा यहाँ हामीले ठुलो चुज गरिरहेको थियौँ, तर यहाँ हाम्रो ठुलोमा दुईवटा छ, दुईवटा पर्यो। अब दुईवटा पर्यो भने के गर्नु भन्दाखेरि यो दुईवटाको माथि हेर्ने सबभन्दा सानो नम्बर कुन छ, यो 4 8 6 मा सबभन्दा सानो नम्बर कुन छ, 4 छ। अब यो दुईको यता जाने अनि सबभन्दा सानो नम्बर कुन छ, 6 र 4। अब दुवैको सानो नम्बर 4 पर्यो, दुवैको सानो नम्बर 4 परेपछि दुवै हाम्रो टाई भयो, यो पनि टाई भयो, यो पनि टाई भयो। इफ यहाँ कम भएको भए यो सेलेक्ट गर्थ्यौँ, इफ यो दुईको भ्यालुमा यहाँ 3 भएको भए यहाँ हामीले सेलेक्ट गर्थ्यौँ। तर यहाँ दुवैमा हाम्रो त टाई भएको छ, अहिले के भएको छैन भने अब यो 4 मा हाम्रो पर्यो भने यहाँ बक्स बनाउँछौँ, यहाँ 6 छ यसकोमा अनि यहाँ 1 छ। सो यहाँ सबभन्दा कम्ती 6 र 1 मा कुन छ, 1 छ। सो यो 1 चाहिँ यहाँ आउँछ, 1 यहाँ आउँछ हैन। सो यहाँ 1 आयो, यहाँ लेखिरहेको 1 आयो भनेर। अब यो 2 मा हैन सबभन्दा त्यो बक्समा जसको बढी आयो त्योबाट जाने। यो 4 मा हाम्रो बक्स हुन्छ, यो बक्समा हाम्रो यता 10 छ, यहाँ 14 छ, सबभन्दा कम्ती कहाँ छ, 10 छ। यो 10 यहाँ आएपछि 10 र 1 मा हाम्रो कुन चाहिँ ठुलो हुन्छ, 10। अभियसली 10 ठुलो हुन्छ। अब 10 ठुलो भएपछि हामी यो एरोबाट जाने। सबभन्दा सुरुमा हामीले कम्ती खोज्ने, कम्तीमा पनि यो 3 भइदिएको भए हामीले सुरुमै यहाँबाट जान पाइन्थ्यो, या यहाँ 3 भइदिएको भए हामीले यहाँ जान पाइन्थ्यो। तर यहाँ दुवैमा इक्वल छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, यहाँ पनि 4, यहाँ पनि 4 भयो भने यो बक्स कम्पेयर गर्ने, यो बक्सामा जसको भ्यालु बढी आउँछ त्यो भ्यालुबाट जाने। अहिले चाहिँ यसको 10 भएर यो बक्सामा यसको भ्यालु बढी छ, सो यहाँबाट हामी जान्छौँ। आशा छ बुझ्नुभएको होला। बुझ्नुभएको छैन भने कमेन्ट गरिदिनु होला, म फेरि यस्तै अर्को पनि प्रब्लम गराइदिइहाल्छु। सो दुईवटा एरो जान्छ, यहाँ चाहिँ हाम्रो बक्स बन्छ 10, यहाँ 10बाट माइनस भयो 0, यहाँ 4, 14बाट 10 माइनस भयो भने अब यहाँ 0 भएपछि, यहाँ 0 भएपछि यो सबैलाई हामी क्रस गरिदिइहाल्छौँ। नेक्स्ट हामी यो अब र 5 4 निकाल्न पाइँदैन किनभने यहाँ एउटा मात्र छ। यहाँ इफ दुईवटा भएको भए हाम्रो र 4 निकाल्थ्यौँ, यहाँ पनि एउटा छ, यहाँ पनि एउटा छ, सो यो निकाल्न पाइएन। अब यो निकालेपछि यो पनि निकालेको फाइदै भएन। सो यसमा सबभन्दा लेस 4 छ भने 4मा जाने। अब 4को साइडमा यहाँ हेर्ने, 4को सप्लाई 1 छ, 4को डिमान्ड 6 छ, 1 र 6मा सबभन्दा सानो 1 छ, सो 1 लेख्छौँ हामी, 1, यसलाई 0 पार्छौँ, यसलाई 5, 4बाट 6मा जाऊँ, 6मा सबभन्दा सानो 4 छ कि 5 छ, सप्लाई 4 छ सबभन्दा सानो, सो 4 आउँछ, यो 4 कटेर 0 हुन्छ, यहाँ 5बाट 1 माइनस हुन्छ, 1 बाँच्छ। नेक्स्ट हाम्रो 8, 8मा पनि बक्स बनाउने, 1 र 1 काटेर 0 0 बनाउने, 1 यहाँ आउँछ। अब चाहिँ हाम्रो सबैमा 0 भयो, यहाँ पनि सप्लाईमा पनि यो तिनटैमा 0 भयो, डिमान्ड चारटैमा 0 भयो। सो अब चाहिँ हाम्रो हिसाब कम्प्लिट भयो। अब चाहिँ हाम्रो लास्ट के गर्नुपर्छ भन्दाखेरि इनिसियल ट्रान्सपोर्टेसन कस्ट, इनिसियल ट्रान्सपोर्टेसन cost भन्छ निकाल्नलाई, यहाँ तल पनि होला इनिसियल ट्रान्सपोर्टेसन कस्ट भन्छ निकाल्नलाई, F14। Minimum cost या इनिसियल ट्रान्सपोर्टेसन भन्यो भने सेम हो। यहाँ मिनिमम कस्ट भनेको छ निकाल्नलाई हाम्रो बुकमा यहाँ। सो अहिले चाहिँ हामी मिनिमम कस्टै लेखिदिइहाल्छौँ, मिनिमम कस्ट कति हो भनेर। अनि मिनिमम कस्टमा के गर्नुपर्छ, 6 इन्टु 4 गर्नुपर्छ, प्लस 4 इन्टु 10 प्लस 8 इन्टु 1, यो सबैलाई मल्टिप्लाई गरिदिइहाल्नुपर्छ बक्समा जति भएकोलाई। नेक्स्ट हामी यहाँ क्रिएट गर्छौँ एउटा पेज, यहाँ हामी लेख्छौँ इनिसियल होइन, मिनिमम कस्ट लेख्नुपर्ने थियो हामीलाई, Minimum cost is equals to 6। यो चाहिँ हाम्रो फर्मुला हो, यो चाहिँ हाम्रो फर्मुला हो। अनि यसमा चाहिँ के गर्नु, 6 10 छ भने 6 4 छ भने 6 इन्टु 4 प्लस 10 र 4 10 4 8 1, 10 4 प्लस 8 1 प्लस नेक्स्ट हाम्रो के छ यहाँ 15 2 4 1, 15 2 4 1, 15 2 4 1। नेक्स्ट हाम्रो के छ, 15 2 4 1 भयो। अब चाहिँ 4 2 बाँच्यो, 4 र 2। यसलाई क्यालकुलेट गर्छौँ हामी, यसलाई क्यालकुलेट एकछिन गर्छौँ। खै त क्यालकुलेटर नै छैन मसँग आज त।
यसलाई क्यालकुलेट गर्नुभयो भने तपाईँको पक्का त्यो आउँछ। कति छ बुकमा? 6 छ। यसलाई क्यालकुलेट गर्नुभयो भने 114 आउँछ। 11, यसलाई क्यालकुलेट गर्नुभयो भने 114 आउँछ एन्सर। अनि यो चाहिँ 114 नै हाम्रो एन्सर हो। यहाँ पनि हाम्रो एन्सर 114 छ। सो आजको लागि यति नै। नम्बर 2 हामीले क्वेसन सोल्भ गऱ्यौँ। नेक्स्ट भिडियोमा हामी यसको मोडल क्वेसनहरू पनि सोल्भ गर्छौँ र अरू अरू क्वेसन पनि हेर्छौँ, अनब्यालेन्स प्रब्लम अनि भामबाट सोल्भ गरेर फेरि मोदीमा जान्छौँ, त्यो हो पनि हामी सोल्भ गर्छौँ। यो अहिले जुन हामीले मेथड युज गरेको त्यो भाम हो। हाम्रो बिआइएममा भाम मेथडबाट नै सोध्छ, एलोकेसन बाई भाम मेथड। सो यो हाम्रो भाम मेथड हो। अनि यसपछि भाम मेथड सकेपछि एउटा मोदी पनि गरिन्छ, इक्जाममा सोध्न सक्छ। सो त्यहाँ पनि हामी जान्छौँ। भिडियो मन पर्यो भने च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। फेरि भेट्छौँ हामी नेक्स्ट भिडियोमा। तबसम्मको लागि bye bye, see you in the next video.